गाउँ छिर्दै हात हल्लाउँदै प्रधानमन्त्री बालेन शाहको मुस्ताङ भ्रमण, ठाउँ ठाउँमा रोकिएर स्थानीयहरूका जनगुनासा सुन्दै। बालेन नेतृत्वको सरकार 5 वर्ष नटिक्ने ओलीको दाबी, बाकसबाट झुटो बहुमत देखाइएको दाबी, लुटमार गर्न नदिने अडान। रासोपा सरकारलाई बारुलाको संज्ञा दिँदै ओलीले फेरि थपे, डराएर सधैँ देश जिम्मामा छोड्दैनौ। 3 वर्षीय बालिका गरिमा मृत्यु प्रकरणमा घटना घटेको 5 दिनपछि पक्राउ परेकाको घरमा खान तलासी, गरिमालाई कुनै पनि हालतमा अन्याय हुन नदिने गृहमन्त्रीको बाचा। सरकारसँग छलफलका लागि गृह मन्त्रालय पुगे गरिमाका आमा बुवा, गृहमन्त्री सुदन गुरुङसँग छलफल हुने। सरकारी कार्यालयमा स्वदेशी वस्तुको प्रयोग बढाउन सरकारको आग्रह। काङ्ग्रेस महाधिवेशन मङ्सिरपछि सार्न नमिल्ने काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। प्रधानमन्त्री बालेन शाहको अधिनायकवादी कार्यशैली रोक्न राष्ट्रपतिसँग संवाद गर्ने शङ्कर पोखरेलको भनाई। तत्कालै एमालेको नेतृत्व परिवर्तन हुने पक्षमा कोही पनि छैन, शङ्कर पोखरेलको दावी। गगन थापालाई दीपक खड्काको चुनौती, सामाजिक सञ्जालको भरमा पार्टी चल्दैन, देउबाबाट सिक। प्रचण्डको पार्टीप्रति सुदन किराँतीको कटाक्ष, इन्जिन चुडिएको रेलको डब्बा जस्तो भयो। 21 वर्षपछि फेरि चले हेटौँडा कपडा उद्योगका मेसिन, उद्योग मन्त्री यादवद्वारा परीक्षण उत्पादनको निरीक्षण। उद्योग सञ्चालनपछि मन्त्री गौरी यादवको प्रतिक्रिया, अब 488वटै मेसिनहरू चल्नेछन्। बञ्चरे डाँडाका स्थानीयहरू फेरि पनि आन्दोलित, फोहोरका गाडीहरू रोकिए, माग पूरा गर्न अल्टिमेटम। रवि लामिछानेलाई तुरुन्तै सरकारको नेतृत्व गर्न श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको सुझाव। 22 दिनदेखि स्मार्ट लाइसेन्स छपाईको प्रक्रिया ठप्प, वैदेशिक रोजगारी र अध्ययनमा जाने सेवाग्राहीहरू मारमा। 8 करोड लागतमा एक वर्षमा पुनर्निर्माण हुँदैछ जेनजी आन्दोलनमा ध्वस्त भएको सर्वोच्च अदालत। पार्टी कार्यालयकै कोठामा बसेर संवादबाट समस्या समाधान गर्नुपर्ने नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माको भनाई। पहिरोले पोखरा सिक्लेस सडक अवरुद्ध, सिक्लेस घुम्न आउने पर्यटकहरूलाई आइतबारसम्म नआउन आग्रह। देशभर बढ्यो मनसुनी वायुको प्रभाव, देशभरि भारीदेखि अति भारी वर्षाको सम्भावना। काठमाडौँमा नेपालकै पहिलो फेल्ट कला प्रदर्शनी सुरु। काङ्ग्रेसको महिला ग्रिन रन जलवायु सचेतनासँगै जस्टिस फर गरिमाको माग। जनकपुर धाममा गुठीको अतिक्रमित जग्गा खाली गराउन सुरु, पहिलो चरणमा 7 पोखरीको डिलमा पुग्यो डोजर। र अन्तर्राष्ट्रिय समाचारहरूमा टर्कीको राजधानी आङ्कारा नजिकै कोइला खानी भत्किँदा एक श्रमिकको मृत्यु, 12 जना घाइते। अमेरिकाद्वारा ग्राउन्ड बिफ आयातमा भन्सार सहुलियतको घोषणा, मूल्यमा 25% कटौती हुने दावी। व्हाइट हाउसमा बलरुम निर्माण जारी, अमेरिकी सर्वोच्च अदालतको अस्थायी अनुमति। अमेरिकाद्वारा कतारलाई 4.5 अर्ब डलरको सैन्य विमान बिक्री गर्ने प्रस्ताव स्वीकृत। दर्शकवृन्द नमस्कार, हामी फेरि पनि उपस्थित भएका छौँ आजका अत्यन्तै महत्त्वपूर्ण र हेर्नै पर्ने देश तथा विदेशका खबरहरू लिएर। तपाईँहरूले हाम्रो यो समाचारलाई कहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, आज पहिलोपटक हेर्दै हुनुहुन्छ कि नियमित दर्शक श्रोता हुनुहुन्छ, अवश्य पनि तलको कमेन्ट बक्समा एउटा कमेन्ट छोडिदिनुहोला। हाम्रो मेहनतको निमित्त यो भिडियोलाई लाइक गर्न पनि नछुटाउनुहोला र निरन्तर अपडेटका लागि हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ समाचार विस्तृतमा। प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अचानकको मुस्ताङ भ्रमणले यति बेला देशैभरि चर्चा बटुलिरहेको छ। उच्च सुरक्षा निकायहरूलाई समेत खासै जानकारी नगराइकन आफ्नै तरिकाले निजी भ्रमणमा मुस्ताङ निस्किएका बालेन शाहलाई बाटोमा पर्ने धेरै स्थानीयहरूले यति बेला भेट्ने आशामा बसेका छन्। यस्तै पोखरा नजिकै रहेको पर्यटकीय क्षेत्र माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 6 स्थित अस्ताम गाउँमा प्रधानमन्त्री बालेन्द्र शाहको अप्रत्याशित भ्रमणले स्थानीय बासिन्दामा खुसी र कौतूहलता समेत छाएको छ। शुक्रबार बिहान सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति भएपछि मात्र स्थानीयले प्रधानमन्त्री आउन लागेको थाहा पाएका थिए। प्रसिद्ध अन्नपूर्णको इको भिलेजमा बस्ने तालिका रहेका प्रधानमन्त्रीलाई आफ्ना समस्या सुनाउन गाउँलेहरू आतुर देखिएका थिए। पुराना दलहरूलाई वर्षौं भोट दिएर पनि केही नभएको गुनासो गर्दै स्थानीय ज्ञानो अधिकारीले भनिन्, अब नयाँ नेतृत्वले देश र जनताका लागि केही राम्रो काम गर्छन् कि भन्ने ठूलो आशा रहेको छ। उहाँलाई गाडीबाटै भए पनि एक नजर देख्न पाऊँ भनेर हामीले पर्खिएका हौँ। भौगोलिक रूपमा उच्च डाँडामा रहेकाले अस्ताममा खानेपानी र सिँचाइको चरम अभाव रहेको छ। पोखरा नजिक भए पनि सिँचाइ नहुँदा तरकारी खेती विस्तार गर्न नसकिएको बताउँदै उनले यदि सरकारले यहाँ व्यवस्थित खानेपानी र सिँचाइ योजना ल्याइदिने हो भने कृषकहरूले उत्पादन गरेको ताजा तरकारी पोखरा बजारमा सहजै बेचेर आत्मनिर्भर बन्न सक्छन्। माछापुच्छ्रे, अन्नपूर्ण, मनास्लु, धौलागिरी हिमशृङ्खला एकै ठाउँबाट देखिने पर्यटकीय सम्भावना भए पनि अस्ताम पुग्ने बाटो अत्यन्तै कच्ची रहेको छ। स्थानीय रामप्रसाद अधिकारीले बाटो र पानीलाई पहिलो प्राथमिकतामा राखेर समाधान गरिदिन आग्रह गरेका छन्। हाम्रो मुख्य अपेक्षा भनेको बाटो नै हो। हिउँदमा काकाकुल हुनुपर्ने बाध्यता सुनाउँदै उनले भने बर्खामा त पानीको जो हुन्छ तर हिउँदमा गाह्रो छ। अप्ठ्यारो बाटोले गर्दा बिरामी पर्दा अस्पताल पुर्याउन समेत धौ धौ पर्छ। प्रधानमन्त्री आफूहरूको गाउँमा आएको खुसी व्यक्त गर्दै गाउँलेहरूले भनेका छन्, उहाँले हाम्रो बाटो र पानीको समस्या बुझेर काम गरिदिए हामी सधैँ उहाँप्रति आभारी हुनेछौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन शाह नेतृत्वको सरकार 5 वर्ष नटिक्ने दावी गरेका छन्। नगरकोटमा भएको जनसङ्गठन समन्वय संयन्त्र कार्यशालालाई सम्बोधन गर्दै अराजकताबाट आएकाहरूलाई देश सधैँ जिम्मामा लगाउन नसकिने समेत ओलीले बताएका छन्। उनले भने, लोकतन्त्र अपहरित भएको छ, संविधान मिचिएको छ, अपहरित लोकतन्त्रलाई फेरि फिर्ता ल्याउनु छ। हरेकको मनमा त्रास छ। एउटा स्ट्याटस लेख्नुहोस् त कति गाली आउँछ, त्रास छ। सही स्ट्याटस लेख्नु, सही कुरा बोल्ने हुँदैन, हुल्याहरूको आक्रमण सुरु भइहाल्छ। दरबार छोडाएर गणतन्त्र ल्याएका शक्ति भएकाले कसैसँग आफूहरू नडराउने समेत उनले बताएका छन्। उनले थपे, यो कुन शक्तिको आड भरोसामा चलेको छ मतलब छैन। यी तत्त्वहरूसँग हामी डराउँदैनौँ, डराउनुहुन्न। तपाईँहरूलाई अहिले भनिदिन्छु, यो सरकार 5 वर्ष कुनै हालतमा टिक्दैन। हाट हुट लाटलुट जनतालाई तर्साएर थर्काएर बोल्न नसक्ने बनाएर जेसुकै गरेर बाकस साटेर ल्याएर बहुमत ल्याएको देखाइयो। बहुमत आयो भन्दैमा 5 वर्ष लुटमार गर्न दिएको हो र उनले रासोपालाई भोट हालेर बहुमत दिएको प्रति जनतालाई पश्चाताप भइसकेको समेत जिकिर गरेका छन्। सरकार विरुद्ध जनता आफै आन्दोलित हुनुपर्ने भन्दै पार्टी पङ्क्तिलाई तयारी अवस्थामा रहन समेत उनले निर्देशन दिएका छन्। यो सँगै उनले वर्तमान सरकारलाई बारुलाको संज्ञा समेत दिएका छन्। सरकार बनेको दिन पहिलो निर्णय केपी ओलीलाई समाउने भन्ने गरेर रातभर लगाएर बिहानपख गिरफ्तार गर्यो। मलाई गिरफ्तार किन गरेको भन्दै उनले थप प्रश्न पार्दै भने, उसलाई थाहा छ मैले यस्ता बारुला मात्रै होइन कति अरिङ्गल कति बाछुङ खाएको छु, त्यसकारण म यी बारुलाहरूसँग डराउँछु भन्ने कुरा उनीहरूलाई पनि थाहा छैन। उनले सरकारलाई बारुलाको संज्ञा दिँदै आफू नडराउने जिकिर गरेका हुन्। 3 वर्षीय बालिका गरिमा चौधरीको बलात्कारपछि विभत्स हत्या भएको विरोध प्रदर्शन देशव्यापी रूपमा चर्किन थालेपछि गरिमा चौधरीको हत्या भएको स्थान जाँच्न प्रहरीले घरको खानतलासी समेत गरेको छ। मंगलबार नै शव बरामद भए पनि प्रहरीले पक्राउ परेका प्रोग्रेस चौधरी र सुमन थापा बस्ने घर खानतलासी गर्न मानेको थिएन। स्थानीयले गरिमाको हत्या भएको घर प्रोग्रेसकै रहेको दावी गर्दै खानतलासी गर्न पर्ने बताउँदै आएका थिए। शनिबार अपराह्न मात्रै प्रहरी हिरासतमा रहेका प्रोग्रेस चौधरीको घरमा खानतलासी गरिएको हो। मृतक गरिमा प्रोग्रेसको घरमा आउजाउ गरिरहने भएकाले यही घरमा बलात्कार र हत्या भएको र शव व्यवस्थापनका लागि मात्रै शव भेटिएको खाली घरमा पुर्याइएको स्थानीयले आरोप लगाउँदै आएका थिए। गरिमा हराएपछि गत आइतबार नै उनका बुवा मनोज चौधरीले इलाका प्रहरी कार्यालय सिमरामा प्रोग्रेस चौधरी विरुद्ध जाहेरी दिएका थिए। नातामा आफन्त पर्ने मनोज र प्रोग्रेसका छोरी समान उमेरका रहेकाले पनि गरिमा उक्त घरमा आउजाउ गरिरहन्थिन्। केही समय अघि मनोज र प्रोग्रेसको परिवार झगडा परेकाले रिसिपी साध्न प्रोग्रेसकै योजनामा हत्या भएको गरिमाका बाबु मनोजले आरोप लगाइरहेका थिए। यसै क्रममा यति बेला उक्त घर खानतलासी गरिएको हो। यता गरिमा चौधरीका बुवा आमा सरकारसँग छलफल गर्न भन्दै यति बेला काठमाडौँ आइपुगेका छन्। उनीहरूलाई अहिले गृह मन्त्रालय पुर्याइएको छ। गृहमन्त्री सुदन गुरुङ सहितको उपस्थितिमा छलफल हुने बताइएको छ। छलफलमा सहभागी हुन कृषि मन्त्री गीता चौधरी पनि पुगेकी छिन्। शनिबार अपराह्न सिमरा विमानस्थलबाट गरिमाका बुवा मनोज चौधरी र आमा मानमती चौधरीलाई स्थानीय अभियन्ताहरूको साथमा काठमाडौँ ल्याइएको हो। काठमाडौँ आउनु अघि मृतकका बुवा मनोज चौधरीले स्थानीयवासीलाई आफ्नो छोरीको न्यायको लागि आन्दोलन जारी राखिदिन आग्रह समेत गरेका थिए। गृहमन्त्री सुदन गुरुङले 3 वर्षीय बालिका गरिमा चौधरीमाथि भएको जघन्य अपराधप्रति गम्भीर दुःख व्यक्त गर्दै दोषीलाई कानुनी कटघरामा उभ्याउन सरकार प्रतिबद्ध भएको बताएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै गृहमन्त्रीले यस घटनाले सम्पूर्ण समाजलाई स्तब्ध बनाएको र नागरिकको आक्रोशलाई आफूले पूर्ण रूपमा महसुस गरेको उल्लेख गरेका छन्। गृहमन्त्रीका अनुसार घटनाको अनुसन्धानका क्रममा आरोपितहरूलाई तत्कालै पक्राउ गरिएको थियो भने पछिल्लो समय अभिभावकले जाहेरी दिएपछि सोही आधारमा थप 4 जनालाई नियन्त्रणमा लिइएको छ। अहिले हाम्रो पहिलो प्राथमिकता गरिमालाई न्याय दिलाउनु हो। त्यसका लागि प्रमाण सुरक्षित हुनुपर्छ र अनुसन्धान निष्पक्ष हुनुपर्छ, गृहमन्त्रीले बताएका छन्। घटनाको प्रारम्भिक चरणमा प्रहरीबाट लापरवाही भएको भन्ने गम्भीर प्रश्न उठेपछि गृहमन्त्रीले सम्बन्धित प्रहरी अधिकारीहरूमाथि समेत छानबिन र कारवाहीको प्रक्रिया अगाडि बढाइएको जानकारी दिएका छन्। विगतका अनुभव र कमजोरीबाट पाठ सिक्दै कुनै पनि बाधा वा त्रुटि नहोस् भन्नेमा गृह प्रशासन सचेत रहेको उनको दावी रहेको छ। आम नागरिकबाट दोषीलाई मृत्युदण्ड दिनुपर्ने माग उठिरहेको सन्दर्भमा गृहमन्त्रीले कानुनी जटिलताबारे स्पष्ट पारेका छन्। नेपालको संविधानको धारा 16 को उपधारा 2 ले मृत्युदण्ड दिने गरी कानुन बनाउन निषेध गरेको र नेपालले मृत्युदण्ड उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिबद्धतामा हस्ताक्षर गरेकाले तत्काल मृत्युदण्ड दिन नसकिने अवस्था रहेको उनले बताएका छन्। गृहमन्त्रीले यो संवेदनशील घटनालाई राजनीतिकरण नगर्न र अपुष्ट सूचनाका आधारमा मिडिया ट्रायल नगर्न सबै पक्षलाई आग्रह गरेका छन्। आक्रोशले रन्थनिएर सानी नानीको लासमाथि राजनीति हुँदै पो छ कि भन्ने पनि सोच्नुहोला। तपाईँको आक्रोशले अनुसन्धान र न्यायिक प्रक्रियालाई प्रभावित गरेमा अन्तत न्याय नै कमजोर हुन सक्छ। बन्द भएको 21 वर्षपछि हेटौँडा कपडा उद्योगका मेसिनहरू फेरि चल्न थालेका छन्। यो सँगै उद्योग मन्त्री गौरी यादवद्वारा परीक्षण उत्पादनको निरीक्षण समेत भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी यादवले करिब 3 दशकदेखि बन्द रहेको हेटौँडा कपडा उद्योगमा भइरहेको परीक्षण उत्पादनको स्थलगत निरीक्षण गरेकी हुन्। शनिबार उद्योग पुगेकी मन्त्री यादवले उद्योगको पुनः सञ्चालनका लागि भइरहेको मर्मत तथा उत्पादन प्रक्रियाबारे जानकारी लिँदै सरकार उद्योगलाई पूर्ण रूपमा सञ्चालन गर्न प्रतिबद्ध रहेको जिकिर गरेकी छिन्। निरीक्षणका क्रममा नेपाली सेनाका प्राविधिक टोलीले उद्योगको वर्तमान अवस्था, मेसिन मर्मत, उत्पादन परीक्षण र आगामी योजनाबारे मन्त्री यादवलाई जानकारी गराएका थिए। सरकारले उद्योगको पुनः सञ्चालनको जिम्मेवारी नेपाली सेनालाई दिएपछि उद्योगमा मर्मत तथा उत्पादनको काम तीव्र रूपमा अगाडि बढिरहेको छ। हाल उद्योगका 10वटा लुम अर्थात् मेसिनहरू सञ्चालनमा रहेका छन् भने कपडा उत्पादन भइरहेको छ। अरू थप 4वटा लुम अर्थात् तानहरू उत्पादनका लागि तयारी अवस्थामा रहेको नेपाली सेनाले जनाएको छ। साथै नियमित रूपमा मेसिन मर्मत तथा स्तर उन्नतिको काम पनि जारी रहेको छ। सञ्चालनमा रहेका 10वटा लुमहरूमध्ये 3वटालाई आधुनिक अटोमेटिक प्रणालीमा रूपान्तरण गरिएको छ। बाँकी मेसिनहरू पनि मर्मत सम्पन्न भएपछि सञ्चालनमा ल्याउने र सम्भव भएसम्म अटोमेटिक प्रणालीमा रूपान्तरण गरिने उद्योगमा खटिएका प्राविधिकहरूले बताएका छन्। उद्योग पुनः सञ्चालनका लागि नेपाली सेनाको उत्पादन निर्देशनालयका करिब 40 जना प्राविधिक तथा विभिन्न दर्जाका सैनिकहरू खटिएका छन्। उनीहरूले पुराना उपकरणको मर्मत, परीक्षण, उत्पादन तथा उत्पादन प्रणालीलाई व्यवस्थित बनाउने काम गरिरहेका छन्। निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री यादवले बन्द भएको करिब 30 वर्षपछि पुनः कपडा उत्पादन हुन थालेको अवस्थालाई उत्साहजनक उपलब्धिको रूपमा चित्रण गरेकी छिन्। बञ्चरे डाँडाका स्थानीयवासीहरूले काठमाडौँ उपत्यकाबाट फोहोर बोकेर गएका गाडीहरूलाई 1 घण्टा रोकेका छन्। वैज्ञानिक प्रविधिबाट फोहोर व्यवस्थापन नभएकाले गाउँभरि दुर्गन्ध फैलिएपछि स्थानीयहरू आन्दोलित भएका हुन्। विगतको सहमति पनि कार्यान्वयन नभएकाले आन्दोलनमा उत्रन बाध्य भएको सिसडोल बञ्चरे डाँडा फोहोर व्यवस्थापन सरोकार केन्द्रका अध्यक्ष निरञ्जन सञ्जेलले बताएका छन्। आज बिहान 1 घण्टाको लागि बञ्चरे डाँडामा रोकेका हौँ। 15 दिनभित्र माग सम्बोधन नभए फोहोर खन्याउन रोक लगाउँछौँ। उनले बताएका छन्, फोहोर र मान्छे सँगै बस्ने स्थिति छैन। बञ्चरे डाँडाको फोहोर लिचेट बगेर खोलामा मिसिएको छ। कुहिने र नकुहिने फोहोर नछुट्याउँदा 20 वर्षको लागि बनाएको ल्यान्डफिल साइटको लिचेटले ड्याम भरिएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार प्रभावित क्षेत्रको जग्गा अधिग्रहण हुनु पर्यो, लिचेटको व्यवस्थापन गर्नु पर्यो। उनले बताएका छन्, यहाँको स्थानीयको स्वास्थ्य र शिक्षाको विशेष राज्यले व्यवस्था गर्नुपर्छ, रोजगारको प्रबन्ध पनि हुनु पर्यो। 15 दिनभित्र यी मागहरू पुरा नभए फोहोर विसर्जनमा पूर्ण रूपमा रोक लगाउने चेतावनी स्थानीयहरूले दिएका छन्। काठमाडौँ उपत्यका सहित 21वटा पालिकाको फोहोर सिसडोल बञ्चरे डाँडा लैजाने गरिएको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बन्न सुझाव दिएका छन्। राजसभा वरिष्ठ नेता बालेन शाह नेतृत्वको सरकारबाट देश अब नबन्ने र चल्न नसक्ने पनि उनको टिप्पणी रहेको छ। सभापति लामिछानेलाई आग्रह गर्दै उनले भनेका छन्, तुरुन्तै ढिलो नगरी सरकार सम्हाल्नुपर्छ। यो सरकार रहिरहने हो भने न सुशासन हुन्छ न विकास। जनतालाई ग्यास समेत दिन नसकेको सरकारबाट अपेक्षा गर्न नसकिने उनको भनाइरहेको छ। यसैले अब रवि लामिछानेले सरकारको नेतृत्व लिनुपर्ने पनि उनले जोड दिएका हुन्।
देशभर 22 दिनदेखि लाइसेन्स प्रिन्ट पूर्ण रूपमा ठप्प बनेको छ। यसभन्दा अघि यातायात व्यवस्था विभागबाट छपाई हुँदै आएको लाइसेन्स प्रदेशले नै छपाई गर्नेछ भनेर सूचना निकालेको 22 दिन बितिसक्दा पनि कुनै पनि प्रदेशको यातायात मन्त्रालय अन्तर्गतका कार्यालयले लाइसेन्स प्रिन्ट सुरु गरेका छैनन्। विगत 22 दिनदेखि सुरक्षण मुद्रण केन्द्रबाट हुँदै आएको छपाई कार्य असार मसान्तसम्मका लागि तोकिएको कोटा सकिएपछि रोकिएको छ। देशभर नयाँ ट्रायल पास गरेका, नवीकरण गर्न दिएका र वैदेशिक रोजगारी र अध्ययनमा जानेहरूले पनि लाइसेन्स पाएका छैनन्। विगत 4 वर्षदेखि छपाई मेसिन, जनशक्ति, सफ्टवेयरको समस्या झेल्दै आएको विभागले पछिल्लो समय सुरक्षण मुद्रण केन्द्रसँग सम्झौता गरी काम अगाडि बढाएको थियो। विभागका निर्देशक केशव खतिवड़ाद्वारा जारी विज्ञप्ति अनुसार 2083 असार मसान्तसम्म छपाई हुन बाँकी रहेका 2,74,253 थान स्मार्ट कार्डहरू 2083 साउन 7 गतेसम्म छापिएर हुलाक मार्फत सम्बन्धित यातायात कार्यालयहरूमा पठाइसकिएको छ। उक्त परिमाणको कार्ड छपाइसकिए यता नयाँ प्रिन्ट नहुँदा विशेष गरी वैदेशिक रोजगारी र अध्ययनको लागि जाने नागरिकहरू प्रत्यक्ष मारमा परेका छन्। विदेश जाँदा अनिवार्य जस्तै मानिने स्मार्ट कार्ड समयमा नपाउँदा सेवाग्राहीहरूले शास्ति बेहोर्नु परेको छ। विभागले भनेको छ, सवारी चालक अनुमति पत्र भएको विवरण त्रुटिगत सुधार, लाइसेन्स छपाई र वितरण सम्बन्धी कार्य सम्बन्धित कार्यालयबाट तत्कालै हुने प्रबन्ध मिलाइएको छ। उल्लेखित सेवा तथा वैदेशिक रोजगारीमा जानेहरूका लागि द्रुत छपाई र कार्ड वितरण सम्बन्धी सेवा प्राप्तिका लागि सम्बन्धित यातायात व्यवस्था कार्यालयमा सम्पर्क गर्नुहुन अनुरोध छ। विभागले म्याद सकिन 1 वर्षभन्दा कम अवधि बाँकी रहेका लाइसेन्सको छपाई नगरिने र नवीकरणपछि 10 वर्ष अवधिको कार्ड पाइने स्पष्ट पार्दै यस्तो सूचना निकालेको हो। गएको भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा पूर्ण रूपमा क्षतिग्रस्त सर्वोच्च अदालतको भवन पुनर्निर्माणका लागि ठेक्का लागेको छ। क्षतिग्रस्त भवनको डिजाइन तयार गर्ने काम पूरा भएपछि बुधबार पुनर्निर्माणका लागि ठेक्का आह्वान गरिएको थियो। 1 वर्ष म्याद राखेर 8 करोड 58 लाख रुपैयाँमा पुनर्निर्माणको ठेक्का लगाइएको छ। सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका सूचना अधिकारीका अनुसार भवनको डिजाइन तयार भई सम्झौता समेत भइसकेको छ। उनका अनुसार केही दिनमै क्षतिग्रस्त भवनको पुनर्निर्माण सुरु हुनेछ। आन्दोलनको क्रममा भवनभित्र रहेका मिसिलदेखि अन्य महत्त्वपूर्ण कागजात समेत त्यति बेला जलेर नष्ट भएका थिए। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीभित्रको समस्या समाधान पार्टी कार्यालयकै कोठामा बसेर संवाद मार्फत खोजिनुपर्ने बताएका छन्। शनिबार काङ्ग्रेसले आयोजना गरेको ग्रीन रनको उद्घाटन गर्दै उपसभापति शर्माले पार्टीभित्रका मतभेदको समाधान अदालतको ढोकाबाट भन्दा पनि पार्टी कार्यालयको कोठामा सँगै बसेर संवाद मार्फत खोजिनुपर्ने जिकिर गरेका हुन्। विशेष महाधिवेशनपछि आएको वर्तमान नेतृत्व स्थायी नभएको र असोजमा हुने केन्द्रीय महाधिवेशनमा सभापति, उपसभापति, महामन्त्री लगायत जुनसुकै पदमा प्रतिस्पर्धा गर्न चाहने सबै नेता कार्यकर्ताका लागि ढोका खुला रहेको उनले बताएका छन्। उनले राजनीतिक दलहरूको काम केवल सरकार बनाउने, संविधान निर्माण संशोधन गर्ने र चुनाव जित्ने हार्नेमा सीमित हुने मात्र नहुने धारणा राखेका छन्। प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले सबै सरकारी निकायहरूलाई स्वदेशी उत्पादन र सेवाको उपयोगलाई प्राथमिकता दिन आग्रह गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशनमा सबै सरकारी कार्यालयमा सार्वजनिक खरिद सम्बन्धी विद्यमान कानुनी व्यवस्थाकै अधीनमा रही उक्त प्रावधानको पूर्ण कार्यान्वयन सुनिश्चित गर्न आग्रह गरिएको हो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले बुधबार एक वक्तव्य जारी गर्दै सङ्घीय मन्त्रालय, आयोग, सचिवालय, प्रदेश सरकार, स्थानीय तह र विदेश स्थित नेपाली नियोग लगायतका सबै सार्वजनिक निकायलाई आफ्ना खरिद प्रक्रियामा नेपाली उत्पादनलाई नै प्राथमिकता दिन अनुरोध गरेको हो। राष्ट्रिय अर्थतन्त्रमा आन्तरिक उत्पादनको योगदान बढाउन, बढ्दो आयातलाई प्रतिस्थापन गरी स्वदेशी उत्पादनको प्रवर्धन गर्न, स्थानीय सिप तथा उद्यमको संरक्षण गर्न र स्वदेशमै रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ सरकारले मौजुदा कानुनी व्यवस्थाको कडाइका साथ पालना गराउन यो पहल गरेको प्रधानमन्त्री कार्यालयका प्रवक्ता हेमराज अर्यालले जानकारी दिएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले पार्टीको महाधिवेशन मङ्सिर पछाडि लैजान नमिल्ने बताएका छन्। स्वर्गीय प्रदीप गिरीको स्मृतिमा शनिबार आयोजित कार्यक्रममा उनले मङ्सिरभन्दा पछाडि महाधिवेशन लैजाने संवैधानिक तथा कानुनी आधार काङ्ग्रेससँग नरहेको जिकिर गरेका छन्। महाधिवेशन रोक्नुभन्दा संवाद मार्फत आन्तरिक विवाद समाधान गर्नुपर्ने उनको भनाइरहेको छ। एकातिर सानेपाबाट काङ्ग्रेसको महाधिवेशनको तयारी हुँदै गर्दा अर्कोतर्फ भेला गरेर असहमतिहरू राख्दै अदालतका ढोका ढकढक्याउँदै गर्दा सायद प्रदीप दाईले भन्नुहुन्थ्यो होला, राजनीतिक दलहरूबीचको विवादको समाधानको खोजी पार्टी कार्यालयभित्रको कोठामा गर्नुहोस्, अदालतको ढोकामा होइन। उनले बताए, म जान्दछु सम्मानित सर्वोच्च अदालतमा जाने कुरालाई निरुत्साहित गर्न मिल्दैन।
अदालत जानुभन्दा पार्टी कार्यालयमा आएर संवाद र सहमतिको बाटो रोज्न असन्तुष्ट नेताहरूलाई उनले आग्रह गरेका छन्। सर्वोच्च अदालतले काङ्ग्रेसको महाधिवेशन सम्बन्धी अन्तरिम आदेशबाट निर्णय गर्दा संविधान र राजनीतिक दल सम्बन्धी कानुनी व्यवस्थालाई गम्भीरतापूर्वक हेर्नुपर्ने समेत उनले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन शाहको स्वेच्छाचारी र अधिनायकवादी कार्यशैलीलाई रोक्दै लोकतन्त्रलाई सही मार्गमा ल्याउन राष्ट्रपतिसँग समेत संवाद गरिने जिकिर गरेका छन्। प्रेस चौतारी मोरङले शनिबार विराटनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव पोखरेलले प्रधानमन्त्रीले संसदीय लोकतन्त्रका आधारभूत स्तम्भहरूको उपेक्षा गरेको र संसदप्रति उत्तरदायी नबनेको आरोप लगाएका छन्। उनले लोकतन्त्र र संविधानको रक्षाको निम्ति संसदभित्र तथा बाहिर रहेका संविधान निर्माता दलहरूसँग सहकार्यको प्रयास भइरहेको समेत बताएका छन्। महासचिव पोखरेलले एमाले अहिले पार्टीलाई पुरानै अवस्थामा फर्काउन पुनर्संरचना र पुनर्गठनको प्रक्रियामा रहेको बताउँदै अध्यक्ष केपी शर्मा ओलीलाई नेतृत्वबाट हटाउने पक्षमा आफूहरू नरहेको समेत उनले स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेसका नेता दीपक खड्काले पार्टीका सभापति गगन कुमार थापाको कार्यशैलीप्रति कडा असन्तुष्टि जनाएका छन्। खड्काले विक्रम सम्वत 2082 को राजनीतिक परिदृश्य प्रस्तुत गर्दै थापाको नेतृत्व क्षमता र नियतमाथि प्रश्न उठाएका हुन्। उनले बीपी कोइरालाको सफल ऐतिहासिक नेतृत्व र गगन थापाको असफल नेतृत्वको तुलना समेत गरेका छन्। विक्रम सम्वत 2014 सालमा बीपी कोइराला विशेष महाधिवेशनबाट सभापति बनेपछि सबैलाई समेटेर पार्टी एकताबद्ध बनाए खड्काले बताएका छन्। त्यसैको परिणामस्वरूप 2015 सालमा काङ्ग्रेसले 109 मध्ये 74 सिट जितेर 2/3 नजिकको सरकार बनाएको थियो। त्यसको ठिक विपरीत 2082 पुसमा जबरजस्ती विशेष महाधिवेशन गरेर गगन थापा सभापति बन्ने र पार्टीले लज्जास्पद हार बेहोरेको उनले बताएका छन्। निर्वाचनको परिणामको जिम्मेवारी लिँदै सभापतिले राजीनामा दिएको भनिए पनि पछि ठोस कारण बिनै फिर्ता लिइयो उनले लेखेका छन्। श्रम संस्कृति पार्टीका वरिष्ठ नेता सुदन किराँतीले देशको हितका लागि आफूले जस्तोसुकै आलोचना सहन तयार रहेको जिकिर गरेका छन्। मोरङमा आयोजित कार्यक्रममा बोल्दै प्रचण्ड नेतृत्वका नेकपाको नेता कार्यकर्ताहरूबाट सामाजिक सञ्जालमा आफ्नो चर्को आलोचना भइरहेको बताउँदै उनले यस्तो बताएका हुन्। उनले भने, धेरै साथीहरूले फेसबुकमा लेख्छन्, प्रचण्डको पार्टीमा बस्दा त प्रश्न गर्न दिन्न भन्थ्यो सुदन किराँती, अहिले त आफै पो मर्यो कि क्या हो भन्छन्। मेरो श्राद्ध दिनैपछि भइराखेको छ उता, मैले सहँदा देशको हितमा हुन्छ भने म जति पनि सहन तयार छु। उनले आफूहरूमाथि आलोचना गर्ने पूर्व सहकर्मीहरूलाई पार्टीमा आउन समेत आग्रह गरेका छन्। उनले भने, तपाईँ बरु सक्नुहुन्छ भने आउनुहोस्, तपाईँहरूलाई हाम्रो पार्टीमा फुलमालाले नसके पनि माटोको टीका लगाएर स्वागत गर्नेछौँ। इन्जिन चुडिएको रेलको डब्बामा बसेर हामीलाई इनबक्स नगर्नुहोस्, कृपया समयले तपाईँलाई छोडिसकेको छ। पहिरोका कारण पोखरा सिक्ले सडक अवरुद्ध भएको छ। शुक्रबार रातिदेखिको अविरल वर्षाका कारण मादी गाउँपालिका 1 पादुखोला क्षेत्रमा पहिरो खस्दा सडक अवरुद्ध भएको हो। मादी 1 का वडाध्यक्ष देवीजङ गुरुङले शुक्रबार रातिदेखि निरन्तर वर्षा भइरहे पनि आज बिहान खिलाङ र पार्चे बीचको पादुखोला क्षेत्रमा पहिरो खस्दा पर्यटकीय गाउँ सिक्लेस जाने बाटो बन्द भएको जानकारी दिएका छन्। मादी गाउँपालिकाको पहलमा निर्माण गरिएको पादु खोलाको रेलिङ तथा ढलान क्षति भएको उनले बताएका छन्। पहिरो पन्छाएर सडक सञ्चालनमा ल्याउन सरोकार भएका निकायसँग आवश्यक समन्वय भइरहेको वडाध्यक्ष गुरुङले जानकारी दिएका छन्। सडक खुलाउन आवश्यक पर्ने उपकरणका लागि यहाँको हाइड्रो पावरसँग समन्वय गरिरहेका छौँ, तर अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन उनले बताएका छन्। अब पोखराबाट विज्ञ प्राविधिक बोलाएर आज दिनभरिमा पहिरो पन्छाउनेछौँ। सडक खुलाउन केही समय लाग्न सक्ने भएकाले सिक्लेस जाने पर्यटकलाई आइतबारसम्म यात्राको योजना नबनाउन वडाध्यक्ष गुरुङले आग्रह गरेका छन्। बाटो खुलाउन आइतबारसम्म पनि लाग्न सक्छ, त्यसैले सिक्लेस घुम्न आउने योजना बनाएका पर्यटकलाई आइतबारसम्म रोकिन आग्रह गर्दछौँ उनले बताएका छन्। देशभर अहिले मनसुनी वायुको प्रभाव कायम रहेको छ। मौसम पूर्व अनुमान महाशाखाका अनुसार मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा रहेकाले देशका अधिकांश भूभागमा बदली भएको छ। केही प्रदेशहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ भने आगामी केही घण्टाहरूदेखि नै थप वर्षाको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। हाल देशभर साधारणतया बदलिरहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा तथा लुम्बिनी प्रदेशका एक दुई स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा र भारी वर्षा समेत हुने सम्भावना रहेको छ। मनसुनी प्रणाली सक्रिय रहेकाले वर्षाको अवस्था स्थान अनुसार फरक फरक हुन सक्ने समेत जनाइएको छ। महाशाखाका अनुसार आज देशभर साधारणतया बदलिरहनेछ। देशका हिमाली तथा पहाडी भूभागका केही स्थानमा चट्याङसहित मध्यम र भारी वर्षाको सम्भावना रहेको समेत महाशाखाले जनाएको छ।
अब केही महत्त्वपूर्ण अन्तर्राष्ट्रिय समाचारहरू। टर्कीको राजधानी आङ्कारा स्थित नहिल्लान जिल्लामा शुक्रबार एउटा कोइला खानी भत्किँदा एक श्रमिकको मृत्यु भएको छ भने अन्य 12 जना घाइते भएका छन्। स्थानीय समाचार एजेन्सी DHH का अनुसार उक्त दुर्घटना शुक्रबार अपराह्न करिब 5 बजे भएको हो। नलियानमा रहेको चायान कोल इन्टरप्राइजेसद्वारा सञ्चालित खानीको एक भाग अचानक भत्किँदा उक्त हताहती भएको हो। खानी भत्किएपछि सुरुमा 9 जना श्रमिकहरू भित्रै थुनिएका थिए। उद्धार टोलीले तीमध्ये 8 जनालाई घाइते अवस्थामा जीवितै उद्धार गरेको थियो भने एकजना श्रमिकको शव फेला परेको हो। अमेरिकाद्वारा ग्राउन्ड बिफ आयातमा भन्सार सहुलियतको घोषणा, मूल्यमा 25% कटौती हुने दावी गरिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी 90 दिनका लागि 3 लाख मेट्रिक टन ग्राउन्ड बिफको आयातमा लाग्ने कोटा बाहिरको भन्सार शुल्कमा सहुलियत दिने घोषणा गरेका छन्। शुक्रबार यस सम्बन्धी जानकारी दिँदै राष्ट्रपति ट्रम्पले उपभोक्तालाई राहत दिन यस्तो कदम चालिएको बताएका छन्। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत सम्बोधन गर्दै ट्रम्पले बताएका छन्, आगामी 90 दिनसम्म संयुक्त राज्य अमेरिकाले 3 लाख मेट्रिक टनसम्म ग्राउन्ड बिफ आयात गर्दा कोटा बाहिरको भन्सार शुल्क लाग्ने छैन। ट्रम्प प्रशासनले कतारलाई 4.5 अर्ब अमेरिकी डलर बराबरको KC-46A aerial refuelling विमान र सोसँग सम्बन्धित सैन्य उपकरणहरू बिक्री गर्ने प्रस्तावलाई स्वीकृति दिएको छ। अमेरिकी विदेश मन्त्रालयले बिहिबार एक विज्ञप्ति जारी गर्दै उक्त निर्णयबारे जानकारी दिएको हो। विज्ञप्ति अनुसार कतारले 4 थान KC-46A विमान, 4 थान जगेडासहित 8 थान PW4662 turbofan engine, radar warning receiver र इन्फ्रारेड काउन्टर मेजर सिस्टम लगायतका अन्य प्राविधिक उपकरण र सहयोग सेवा खरिदको माग गरेको थियो। अमेरिकी विदेश मन्त्रालयले कतारले यी सैन्य सामग्री र सेवाहरूलाई आफ्नो सशस्त्र बलमा सहजै समाहित गर्न सक्ने क्षमता राख्ने बताएको छ। साथै यस प्रस्तावित बिक्रीले त्यस क्षेत्रको आधारभूत सैन्य सन्तुलनमा कुनै परिवर्तन नल्याउने समेत स्पष्ट पारिएको छ। दर्शकवृन्द, यी थिए आजका अत्यन्तै महत्त्वपूर्ण र हेर्नै पर्ने खबरहरू। तपाईँहरूले हाम्रो यो समाचारलाई कहाँबाट कुन ठाउँबाट हेर्नुभयो, आज पहिलो पटक हेर्नुभयो कि नियमित रूपमा हेरिरहनु भएको छ, अवश्य पनि एउटा कमेन्ट तलको कमेन्ट बक्समा लेख्नुहोला। हाम्रो मेहनतको निमित्त यो भिडियोलाई एउटा लाइक गर्न पनि नछुटाउनुहोला र निरन्तर अपडेटका लागि हामीलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अर्को समाचार श्रृङ्खलामा पुनः भेट्ने बाचासहित अहिलेको लागि बिदा चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।
सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।